प्रिय गजल अनुरागी मनहरू, गजलको अर्को एपिसोड लिएर म मुक्त उदास उपस्थित भइसकेको छु। मेरो पहिलो गजल यस प्रकारको छ, स्वीकार्नुहोला। मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, ढोका ढकढकाउँछ अभाव घर आएर। मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, ढोका ढकढकाउँछ अभाव घर आएर। ठोकिएन यो भिडभाडमा कतै ठोकिएन, ठोकिएन यो भिडभाडमा कतै ठोकिएन, ठोकियो आखिर तिमीमा यो नजर आएर, ठोकियो आखिर तिमीमा यो नजर आएर। मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, ढोका ढकढकाउँछ अभाव घर आएर। आमा र आँगन भेटेपछि यो महसुस गर्छु, आमा र आँगन भेटेपछि यो महसुस गर्छु, म भित्र बचपन छिरेको छ भर्खर आएर, म भित्र बचपन छिरेको छ भर्खर आएर। मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, ढोका ढकढकाउँछ अभाव घर आएर। गजलको अन्तिम शेर छ। रहर गुमाए आफन्त गुमाए घर गुमाए, रहर गुमाए आफन्त गुमाए घर गुमाए, म भित्रको मान्छे पनि गुमाए यो सहर आएर, म भित्रको मान्छे पनि गुमाए यो सहर आएर। मृत्युको पाठ पढाइ जान्छ अवसर आएर, ढोका ढकढकाउँछ अभाव घर आएर। अब अर्को गजल सुनाउँछु तपाईहरूको लागि। धन्यवाद तिमीलाई उपहारले ठाम पायो, धन्यवाद तिमीलाई उपहारले ठाम पायो, रुवाएर छाडी गयो रुमालले काम पायो। धन्यवाद तिमीलाई उपहारले ठाम पायो, रुवाएर छाडी गयो रुमालले काम पायो। बदनाम हुन नपाएर अभागी हुँ म लाग्दैछ, बदनाम हुन नपाएर अभागी हुँ म लाग्दैछ। ऊ मायामा बदनाम भयो खुब नाम पायो, ऊ मायामा बदनाम भयो खुब नाम पायो। धन्यवाद तिमीलाई उपहारले ठाम पायो, रुवाएर छाडी गयो रुमालले काम पायो। सबैलाई थाहा छ त्यो चौतारो कहाँ हो र, सबैलाई थाहा छ त्यो चौतारो कहाँ हो र। ऊ चिहानमा पुग्यो बल्ल आराम पायो, ऊ चिहानमा पुग्यो बल्ल आराम पायो। धन्यवाद तिमीलाई उपहारले ठाम पायो, रुवाएर छाडी गयो रुमालले काम पायो। गजलको अन्तिम शेर। भाग्य हुँदैन भनेर कसरी विश्वास गरौँ मैले, भाग्य हुँदैन भनेर कसरी विश्वास गरौँ मैले। बाटोको ढुङ्गा मन्दिर पुग्यो र प्रणाम पायो, बाटोको ढुङ्गा मन्दिर पुग्यो र प्रणाम पायो। धन्यवाद तिमीलाई उपहारले ठाम पायो, रुवाएर छाडी गयो रुमालले काम पायो। फेरि अर्को गजल सुनाउँछु तपाईहरूको लागि। किन उही चेहरा आउँछ खयालहरूमा, किन उही चेहरा आउँछ खयालहरूमा, जवाफ खोजिरहेछु आफ्नै सवालहरूमा, जवाफ खोजिरहेछु आफ्नै सवालहरूमा। त्यहाँ पक्कै मेरो देश मुस्कुराएको पाउनेछौ, त्यहाँ पक्कै मेरो देश मुस्कुराएको पाउनेछौ। तिमीले बिहानै हेर्नुपर्छ हिमालहरूमा, तिमीले बिहानै हेर्नुपर्छ हिमालहरूमा। किन उही चेहरा आउँछ खयालहरूमा, जवाफ खोजिरहेछु आफ्नै सवालहरूमा। मलाई कसैको तलास गर्नु छ यो गल्लीमा, मलाई कसैको तलास गर्नु छ यो गल्लीमा, र त आँखा टाँसेर राखेको छु झ्यालहरूमा, र त आँखा टाँसेर राखेको छु झ्यालहरूमा। गजलको अन्तिम शेर छ। खानेकुरा लिएर आमा छिट्टै आउँछु भन्छिन्, खानेकुरा लिएर आमा छिट्टै आउँछु भन्छिन्, नानीहरू भोक बजारिरहेछन् थालहरूमा, नानीहरू भोक बजारिरहेछन् थालहरूमा। किन उही चेहरा आउँछ खयालहरूमा, जवाफ खोजिरहेछु आफ्नै सवालहरूमा। फेरि अर्को गजल सुनाउँछु तपाईहरूको लागि। विश्वास टुटेको छ यो दुनियाँबाट, विश्वास टुटेको छ यो दुनियाँबाट, तिम्रो डोली उठेपछि जगियाबाट। दैलोमा आई फकिर मागिरहेछ, दैलोमा आई फकिर मागिरहेछ, के लैजाने सोच रहेछ यो दुखियाबाट, के लैजाने सोच रहेछ यो दुखियाबाट। विश्वास टुटेको छ यो दुनियाँबाट, तिम्रो डोली उठेपछि जगियाबाट। मैले यो देश रोएको गुनासो सुनेथे, मैले यो देश रोएको गुनासो सुनेथे, जङ्गलको एक हुल चिडियाबाट, जङ्गलको एक हुल चिडियाबाट। विश्वास टुटेको छ यो दुनियाँबाट, तिम्रो डोली उठेपछि जगियाबाट। एक एक बुँद पसिनाको मूल्य, एक एक बुँद पसिनाको मूल्य, यो बाटोले बुझेको छ भरियाबाट, यो बाटोले बुझेको छ भरियाबाट। विश्वास टुटेको छ यो दुनियाँबाट, तिम्रो डोली उठेपछि जगियाबाट। गजलको अन्तिम शेर छ। भन उसको दर्जालाई कहाँ राखौँ म, भन उसको दर्जालाई कहाँ राखौँ म, जसले तौलेथ्यो मलाई रुपियाँबाट, जसले तौलेथ्यो मलाई रुपियाँबाट। विश्वास टुटेको छ यो दुनियाँबाट, तिम्रो डोली उठेपछि जगियाबाट, तिम्रो डोली उठेपछि जगियाबाट। मैले तपाईहरूको लागि केही गजल सुनाइसकेँ। अब 3 शेरको एउटा गजल वाचन गर्छु, त्यसपछि आजको गजलको एपिसोडबाट म ओझेल पर्छु। 3 शेरको गजल स्वीकार्नुहोला। सानो सानो कुरामा पनि छुरी देखाउँछ, सानो सानो कुरामा पनि छुरी देखाउँछ, श्रीमती कुटेर श्रीमान बहादुरी देखाउँछ। पसिनाको मूल्य कसले बुझेको छ यहाँ, पसिनाको मूल्य कसले बुझेको छ यहाँ, किसान सधैँ मानापाथी मुरी देखाउँछ, किसान सधैँ मानापाथी मुरी देखाउँछ। गजलको अन्तिम शेर। घर अघिको ठुलो महल हेरेर छोरोले, घर अघिको ठुलो महल हेरेर छोरोले, आफ्नो दलिन देखाउँछ धुरी देखाउँछ, आफ्नो दलिन देखाउँछ धुरी देखाउँछ। सानो सानो कुरामा पनि छुरी देखाउँछ, श्रीमती कुटेर श्रीमान बहादुरी देखाउँछ, श्रीमती कुटेर श्रीमान बहादुरी देखाउँछ। धन्यवाद। मेरो गजलहरु कस्तो लाग्यो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू छाडिदिनु होला। अर्को एपिसोडमा हामी पुनः भेट्नेछौँ। अहिलेको लागि म ओझेल परे। नमस्कार।